बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने तपाईको अभियान कहाँ पुग्यो भनेर पानीमा डुबेको मान्छेको फोक्सोमा पानी हुन्छ, मदन भण्डारीको फोक्सोमा पानी थिएन। एउटा बालेन्द्र आर्ट गर्दाखेरि 2081 जना मान्छेलाई अहिले त्यहाँ ट्रेनिङ दिइरहेछन्, सिपमूलक र रोजगारी पाउँछन् उनीहरूले। बालेन्द्र शाहबाट सिक्नु न, गुरु भेटी नदिए पनि सिक्नु, आकाशमा गए पनि पत्तालमा गए पनि म पक्रेर पढ्याउँछु भनेको थियो। एउटा महाठगलाई मलेसिया सरकारले पनि राख्न चाहँदैन, घोक्र्याएर निकालिदिन्छ, लैजा भन्छ, सपुर्द सकिन सन्धि छैन भनेर हार गुहार गर्नुहुन्छ भने उहाँले गफ मात्रै हाँक्नु हुँदो रहेछ। महानगरपालिकाका मेयरले भन्नुभएको छ I am with Sandeep Lamichhane भन्नुभएको छ। र केही दिनपछि भेटिएको लासको पोस्टमर्टम गर्ने कमिटीमा बस्दाखेरि मेरो रिपोर्टमा नै के भनिएको थियो भने उहाँलाई यस यस कारणले मारिएको भनेर सबै इभिडेन्सहरू दिएको हो मैले। नम्बर 1 गाडी लक छ, अगाडि सानो प्वाल मात्रै छ, जीवराज आश्रितको शरीर कुचिएको शरीर कुचिएको गाडी भित्र छ, मदन भण्डारीको शरीर, मदन भण्डारी गाडीबाट हराउनु भयो कसरी? अझ मदन भण्डारीको धर्मपत्नी विद्या भण्डारी ज्यू राष्ट्रपति, सम्माननीय राष्ट्रपति नै बन्नुभयो दुई दुईचोटि, खोजी किन गरिएन? र गृहमन्त्रीलाई फेरि पनि हाम्रो रिक्वेस्ट छ, आर्जु खोइ मन्जु खोइ, पहिचानलाई त धोती लगाइदिएको छ केपी ओलीले। स्वर्गीय सुभाष नेमाङज्यूकै कुरा गर्नुहुन्छ भने धर्मनिरपेक्षता कस्तो कायदाले घुसाउनु भएको थियो, 81 ताली बज्यो पास भयो के हो के हो भनेर सरप्राइज गर्दै घुसाउने।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस् नमस्ते, ठिक छ, राम्रो छ।
डाक्टर साहब आराम हुनुहुन्छ? यो बिचमा केही ग्याप भयो डाक्टर साहब, लामो समयको ग्याप भयो।
हजुर, म पूर्वतिर विशेष गरी झापातिर गएको थिएँ। त्यहाँ चाहिँ अब वैवाहिक कार्यक्रमहरू पनि थिए, पूजापाठ पूजा यस्ता आध्यात्मिक कुराहरू पनि थिए। कुम्भ मेला हेर्न मन पनि, कुम्भ 12 वर्ष कुम्भ मेला पनि लागेको थियो, त्यहाँ स्नान गर्न मन पनि थियो, त्यहाँ जानु पनि थियो। विभिन्न कारणले गर्दा म थिइनँ बिचमा, अस्तिको दिन आइपुगेको।
डाक्टर साहब जस्तो अब अहिले नेपालको राष्ट्रिय राजनीतिमा इलाम र बझाङमा उपचुनाव भयो, तर राज संस्था चाहिन्छ यो देशको मियो हो भन्ने आवाज यहाँहरूले पहिलेदेखि दिँदै आउनुभएको।
हजुर हजुर।
जनताले चाहिँ पुरातनवादी शक्तिहरू अथवा पुरानै शक्तिहरूलाई मात्रै लिए, खास गरेर काङ्ग्रेस एमाले, एमाले नै सबभन्दा बढी मत ल्यायो, उसले त दुवै स्थानमा जित्ने हासिल गर्यो।
हजुर।
एमाले त अहिले राजा चाहिँदैन, माली स्थापना गर्न सकिँदैन, परिवार पाल्न सकिँदैन, चुप लाएर संवैधानिक दायरामा बस्नु, केपी शर्मा ओलीको तर्क सुनिहाल्नु भएकै छ राज संस्था चाहिन्छ भन्ने आवाजका पक्षधरहरूलाई।
हजुर हजुर।
अब यो जितपछि उपचुनावमा एमाले नै जितेपछि हुन सक्ने प्रभाव, किनभने एमाले आजको दिनमा केपी शर्मा ओली सबभन्दा बढी राज संस्थाको आलोचक र पहिचानको विषयमा पनि उहाँको फरक खालको र अडिग प्रतिक्रिया छ।
हजुर।
यो परिस्थितिमा एमाले जितेको जित र आगामी दिनमा यो अन्यलाई पर्न सक्ने प्रभाव के देख्नुहुन्छ?
हामीहरूलाई चाहिँ के लागेको थियो भने अब अहिले अलिक पुराना दल विशेष, पुराना नेता विशेषहरू प्रति जनताहरू रुष्ट छन्, फरक किसिमको मानिसहरूलाई खोज्छन्, नयाँ किसिमको सोच आइसकेको होला भन्ने लागेको थियो। र यी दुवै ठाउँका इलेक्सनहरूलाई चाहिँ एउटा मिनी रिफरेन्डम जस्तो गरेर पनि हेरिएको थियो।
हजुर।
इलेक्सन भइगयो र व्यवस्था टिकिरह्यो भने 84मा यिनै दलहरू आउने सम्भावना देखियो। किनभने जनताको परिवर्तन गर्ने खालको मनस्थिति रहेन रहेछ। यी दल विशेषहरूले गरेको भ्रष्टाचार नेपाली जनताले देखेका रहेन रहेछन्, मुलुकको अधोगति पारेको नेपाली जनताले देखेका रहेन रहेछन्। त्यसै गरेर रुँदै आफ्नै छोराछोरी 1 करोडको सङ्ख्यामा बाहिर बसेर रुँदै गरेको र राता बाकसमा आएको पनि देखेका रहेन रहेछन्। देशमा कल कारखाना उद्योग धन्दा खुलेको छैन, कृषि सबै जमिनहरू बाँझा छन्, पहाडका घर खेतीहरू बाँझा छन्, घर खाली छन्, ती सबै कुरा देखेका रहेन रहेछन्। जबसम्म मतदाताहरूले यी कुराहरू देख्दैनन् र परिवर्तन खोज्दैनन् भने पुराना दिनहरूको रजाइँ त चल्छ।
अब आगामी दिनमा त्यसो भए राजा चाहिन्छ भन्नेहरूलाई मिसन 84 पुरानाबाट हुँदैन, व्यवस्था ठिक अवस्था मात्र बेठिक हो भनेर जनतामाझ गइरहेका रासोपा लगायतका राजनीतिक दलहरूलाई दल नै फुटाएर यो प्रतिगामीको मतियार भयो यो एमाले भन्ने नेकपा एकीकृत समाजवादी लगायतका दलहरूलाई यसले कतिको प्रभाव पार्छ डाक्टर साहब?
हजुर प्रभाव पार्छ भन्ने देखियो। किनभने समाजवादीकै तपाईँले कुरा गर्नुहुन्छ भने झलनाथ खनाल भनेको त त्यही ठाउँको
उहाँको त गृह जिल्ला।
गृह जिल्ला, त्योदेखि बाहेक नेकपा माले भएको बेलामा महासचिव भएर काम गरिसकेको मान्छे, मुलुकको प्रधानमन्त्री भएर पनि काम गरिसकेको मान्छे, 500 मत कटाउनलाई 600 मत कटाउनलाई सक्नु भएन भने त्यो भनेको एउटा सर्वनाक बिजोक, सर्वनाक हार हो र पार्टी फुटाएर जानुमा तुक रहेन रहेछ र उहाँहरूप्रति जनता रहन्छन् भन्ने कुरो प्रष्ट भयो।
हजुर। हो।
त्यसै गरेर तपाईँले अब राप्रपाकै कुरा गर्नुहुन्छ भने पनि राप्रपाले मुलुकको एजेन्डा उठाएकै हो, मुलुकको धर्म परम्परा संस्कृति जोगाउँ भनेकै हो, होइन, मियोको रूपमा राज संस्था राखौँ भनेकै हो। वो उसको एजेन्डा उसको मात्रै हो, अरू कसैसँग पनि त्यो एजेन्डा छैन। जे जति मत आयो बिउको रूपमा रहेको छ, यो बढ्दै जाला, जनताले बुझ्दै जालान्। आगामी इलेक्सन चाहिँ जसरी हामी मान्छेहरूले सोच्ने गरेको थियो त्यस्तो नभइकन यिनै ठुला दलहरू फेरि आउने देखिन्छ यदि गठबन्धन भएन। किनभने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त भन्नुभएको छ अब हामी गठबन्धन बनाउँदैनौँ, अब अर्को इलेक्सनमा चाहिँ हामीहरू इन्डिपेन्डेन्टली अथवा एकल आफ्नै पार्टी हिसाबले मात्रै उठ्छौँ भन्नुभएको छ। त्यसरी उठेको खण्डमा यसो हेर्दाखेरि एमाले नै बहुमत ल्याउँछ कि भन्ने कता कता देखिन्छ, किनभने त्यो पार्टीको सङ्गठन देशैभरि नै छ। अब जहाँसम्म इलामकै तपाईँले कुरा गर्नुहुन्छ भने त्यो एमालेको गढ नै थियो।
हो हो।
गढ चाहिँ किन भएको रहेछ भने त्यही क्षेत्रमा करिब करिब 1600वटा चर्चहरू बनिसकेका रहेछन्। 1600वटा चर्च त्यही क्षेत्रको हाम्रो पूर्व सभामुख भनौँ अथवा स्वर्गीय सुभाष नेमाङज्यूकै कुरा गर्नुहुन्छ भने धर्मनिरपेक्षता कस्तो कायदाले घुसाउनु भएको थियो, सङ्घीयताहरू कस्तो मजाले घुसाउनु भएको थियो।
सुभाष नेमाङ।
त गएर सुशील कोइरालाजीहरूले पनि भन्नुहुन्थ्यो कहाँबाट छिरो यो, हामीलाई थाहै छैन, एक्कासी एउटाले ताली पिटो अरे, एउटाले छिराउने, एउटाले ताली बजाउने, अरू त हुटुटीमा थिए, एक्कासी ताली बज्यो पास भयो, के हो के हो भनेर सरप्राइज गर्दै घुसाउने मानिसहरू त्यस्तो खालको त्यो बनिसकेको रहेछ। त्यसकारण त्यहाँ अरूले आश नगरे पनि हुने जस्तो देखियो। मुलुक चाहिँ कतै त्यतैतिर जाने, आफ्नो मुलुकको मौलिक धर्म परम्परालाई चाहिँ सक्ने र आयाती धर्म र लादिएका धर्महरू चाहिँ प्रचार प्रसार गर्ने खालको माहौल पनि कता कता त्यहाँ छ कि भन्ने लाग्यो। होइन भनेदेखि पहिचानवादीका कुराहरू पनि थिए। पहिचानवादीकै कुरा गर्नुहुन्छ भने पनि साँच्चीकै मुलुकलाई माया गर्दै आफ्नो पहिचान खोजेको हो कि देश नै मेरो पहिचान भन्न खोजेको हो कि नेपाली हुनु चाहिँ मेरो पहिचान भनेको हो कि, त्यहाँ थुप्रै कुराहरू छन्। पहिचानवादीहरूको पनि त्यहाँ अब यदि सबै मिलेको भएदेखि त पहिचानवादीले नै जित्थे नि त, होइन र? मिलनजी र सुवाङ पनि पहिचानवादी उम्मेदवारसँगै मिलेर र पहिचानकै लागि लडौँ भनेको भएदेखि त स्वत इलेक्सन जित्ने रहेछन् नि त पहिचानवादीहरूले। तर त्यस्तो नेपालमा कहिल्यै पनि हुँदैन। किन?
त्यो त इमेजिनरी कुरा भयो डाक्टर साहब, त्यो गरेको भए भन्ने कोणबाट।
हजुर,
तर
इमेजिनरी नै होइन नि त्यो मत। आखिरी मतदाता, तिनै मतदाताहरू एक ठाउँमा बसेर हामी पहिचानका लागि मात्रै कुरा गर्छौँ, ल पहिचान चाहियो हामीलाई भनेको भएदेखि कुरो फरक पर्थ्यो त्यहाँ। तर त्यस्तो हुँदैन।
अनि पहिचान पक्षधर एकजना उम्मेदवार थिए त डेकेन्द्र थिगिम लिम्बू।
ओ होइन, त्यही त। तर पहिचानको लागि मात्रै लागेन नि, पार्टीको लागि नै लाग्यो नि त। एमाले त पहिचान विरोधी, उसले त भनेको यो किराँत सेरात लिम्बुवान सिम्बुवान केही पनि हुँदैन, 80% मत पुर्याउनु अनि संसद अनि फेर्नु नाम भनेर क्लियर कट भनेको छ। पहिचानलाई त धोती लगाइदिएको छ केपी ओलीले, र धोती लगाइदिनु भयो नि त। अहिले एमालेको क्लियर कट एजेन्डा राख्दै पहिचान विरोधी कुरा गर्दै पहिचानको आधारमा हामी राज्य दिन सक्दैनौँ भन्ने कुरा उहाँहरूको त स्पष्ट छ।
त्यो कुरो राख्दै अत्यधिक मतले जित्नुहुन्छ भने पहिचानका कुरा उठाउनु पनि बेकार छ। र अरू अरू जुन अहिले जुन झलक्क उठेका पार्टीहरू थिए नि, अब चाहिँ गर्लान् के भनेर गर्ने पनि थियो होला, प्रोभाइडेड 4-5वटा कुराहरू भइदिएको भए सहकारीकोमा उठेका कुराहरूमा क्लियर कट हुनु पर्थ्यो
तपाईँले रासोपातिर सङ्केत गर्दै हुनुहुन्छ।
हो नि। पैसा उहाँलाई त संसद काङ्ग्रेसले हेर्नु कस्तो यहाँ कुरा भयो भने संसदीय छानबिन समिति बनाऊ भनेर काङ्ग्रेसले कुरो उठायो।
हो।
मुलुकको प्रधानमन्त्रीले भन्नुहुन्छ उहाँले केही गरेकै छैन, किन बनाउनु भन्नुभयो, क्लियर सफाइ दिनुभयो। नेपालको प्रहरीको प्रमुखले पनि होइन उहाँ त निर्दोष साबित हुनुभयो, केही छैन उहाँको भन्नुभयो, बनाउनु दिनु भएन। उहाँ आफै गृहमन्त्री आफैले ल बनाएर छानबिन गर भनेर क्लिन चिट लिनु पर्थ्यो, त्यतापट्टि लाग्नु भएन। उहाँहरूले संसद अवरुद्ध गरिराख्ने, उहाँहरूले त्यही संसदलाई डिजल्भ गरिदिने, डिजल्भ गरेर अध्यादेश ल्याएर 7-8वटा के के
अनि लगानी सम्बन्धी जुन सम्मेलन भयो यो बिचमा, त्यो लगानीकर्तालाई सहज बनाउन ल्याएको रे अध्यादेश।
हजुर अब कति लगानी आयो त मुलुकमा? मुलुकमा लगानी गर्ने चाहिँ के र? मुलुकका 1 करोड छोराछोरी बाहिर रोएर बसेका छन्, अर्काका मुलुकमा खाडीमा लगायतका डिफिकल्ट डिफिकल्ट जोखिमपूर्ण काम गर्न चाहिँ आफ्ना छोराछोरी बाहिर लखेट्ने अनि लगानीकर्तालाई चाहिँ भित्र्याउने भनेपछि यिनीहरू चोट्टा हुन्, यिनीहरू चाहिँ बदमास हुन्। आफ्ना नागरिकहरूलाई माया नगर्ने, मुलुकमा रोजगारी सृजना नगर्ने, अर्काका मुलुकमा पठाउने नि लगानी गर्न चाहिँ कसलाई बोलाएको भनेर त्यो लगानीकर्ताहरूले किन लगानी गर्लान् र? गर्दैनन् नि।
त्यसो भए आश्वासन दिएर मात्र गए,
आश्वासन दिएर गए, लगानी नै गर्दैनन्। यहाँ नेपाल किनभने 3-3 महिनामा 6-6 महिनामा सरकार फेरिन्छ, को कतिखेर कहाँ पुग्छ टुङ्गै छैन। त्यस्तो ठाउँमा आएर कसैले पनि
सफल भयो भन्नुभयो नि त अर्थमन्त्रीले त, लगानी सम्मेलन भयङ्कर सफल भयो।
होइन होइन, उहाँहरूलाई त सबै राम्रै देख्नुहुन्छ, सफलै देख्नुहुन्छ, ठिकै छ नि उहाँहरूलाई।
अनि यो बिचमा राजाको भ्रमण भयो नि डाक्टर साहब, कतारी राजाको।
हजुर हजुर
देश एक दिन बिदा नै बसो, अनि अब तमाम राष्ट्रपति प्रधानमन्त्री भएभरका मन्त्री लागेर स्वागत विदाई अनेकन पनि गरेकै देखियो।
हजुर हजुर।
कतारका राजाबाट जे अपेक्षा गरेका थिए त्यो केही झरो अथवा बिचरा त्यहाँ पनि आशै आसमा समय गयो त त्यो।
राजा आउनु आफैमा राम्रो छ, स्वागतयोग्य कुरा छ, राजा ल्याउँदा राम्रो हुन्छ भन्ने कुरो बुझेरै सत्कार पनि गर्नुभयो, बोलाउनु भयो, त्यसको लागि सरकारलाई धन्यवाद छ। तर त्यत्रो नेपालीहरू त्यहाँ काम गर्छन्, नेपालीहरूको हितमा कुरा कति गर्नुभयो हामीले अहिलेसम्म सुन्न पाएको छैन, सुन्न पाएको चाहिँ छैन।
त्यसो भए तार्किक रूपमा चाहिँ केही पनि आएन, देखिने गरेर राजाबाट केही आएन।
आएको भएदेखि यस्तो यस्तो आयो भनेर चाहिँ प्रष्ट रूपमा हामीले थाहा पाउनु पर्थ्यो। जसरी ती अध्यादेशहरू के के पास भए भन्ने थाहा छैन। अहिले त कतिसम्म हुन लाग्यो भने 400वटा मुद्दा त्यत्तिकै डिसमिस भएर गएका छन्।
हजुर, यो बिचमा the dark फाइलको केस, त्यो डार्क फाइलले जे विषय उठान गर्यो नि डाक्टर साहब, त्यो विषय चाहिँ अदालतलाई मानहानि अवहेलना गर्ने दृष्टिकोणबाट उठायो, त्यस कारणले यो प्रथम दृष्टिमै खारेज भागी भन्दै अदालतले यसबारे टीका टिप्पणी पनि नगर्नु, नगराउनु, भिडियो तुरन्त हटाउनु भनेर निर्देशन दियो।
हजुर हजुर हो, यस्तो हुँदैछ र नै अब आश कसैमा गरिएको थियो। यो विशेष गरी गृहमन्त्रीसँग पनि जोडिएको कुरा छ। त्यो पार्टी त नयाँ थियो, नयाँ अनुहारहरू थिए, यिनीहरूले चाहिँ गर्छन् कि, आवाज उठाउँछन् कि, बुलन्द गर्छन् कि भन्ने एउटा जनतामा एक किसिमको आश थियो, त्यो मरेर गयो।
किन गृहमन्त्रीले काम गर्न सक्नु भएन? उहाँले त भनिराख्नु भएको छ चुनाव सकियोस्, धुला लागेका फाइल टकटक्याउँदैछु, कहाँ कहाँ के के गरियो, कुन कुन अनुसन्धान रोकिए, एक एकको म हिसाब हेर्दैछु भन्दै भएको छ।
ल गर्नु न त, तपाईँले त्यही गर्नु होला भन्ने हामीलाई आश थियो। गर्नुहुन्छ भने तपाईँलाई शुभकामना छ, बधाई पनि छ, तपाईँको सुन्दर भविष्य पनि छ। तर कतै तपाईँले त्यो गर्छु भनेको कुरा गफमा मात्रै सीमित रह्यो भने तपाईँ निमिट्यान्ने हुनुहुन्छ। 84मा इलेक्सन भयो भने हेर्दै जानु।
होइन, गृहमन्त्रीले गर्छु गर्छु भन्दै गर्ने र गृहमन्त्री सहित अन्य पनि पुगे, त्यति मात्र होइन रासोपाका त अधिकांश नेताहरू इलाम पुगेकै थिए डाक्टर साहब।
हजुर
तर जनताले यो पटक त्यो जमानतै जोगाउन नसक्ने गरेर नमजाले धुलो चखाएर पठाइदिए क्या।
हजुर, त्यसमा एउटा अर्को पनि फ्याक्टर छ,
के फ्याक्टर डाक्टर साहब?
चुनावी ट्याक्टिस हुन्छ क्या। चुनावमा हरेक किसिमका ट्याक्टिस हुन्छन्, त्यो ट्याक्टिसमा एमालेसँग कसैले पनि सक्दैन,
एमालेसँग सक्दैनन् चुनावी ट्याक्टिक्समा।
सक्दैन। किनभने 2051 सालको इलेक्सन हुँदाखेरि क्षेत्र नम्बर 3 थियो यो क्षेत्रबाट मनमोहन अधिकारीज्यू उठ्नु भएको थियो। म चुनावको संयोजक।
हजुर।
चुनावमा यस्तो यस्तोसम्म हुन्छ, यस्तो यस्तोसम्म गर्छन्, यस्तो यस्तोसम्म गर्न सकिन्छ भन्ने कुराहरू एमालेलाई जति बढी थाहाहरूलाई छैन, एउटा कुरा। अर्को कुरो, एमाले त धनी पार्टी हो नि त। झलनाथ खनालजीले भरिया लगाएर बोकाएर खोलो तरेको एउटा महासामन्तहरू, अब धनी धनाढ्यहरूको पार्टी हो नि त। 300-400 बिघा जग्गा इलामका ती जग्गाहरू कता पुर्याउनु भएको हो होइन, त्यस्तो टाइपको पार्टी। अझ 15 वर्ष त माले एमालेको महासचिव नै भएको माधव कुमार नेपालले ललिता प्रकरणबाट कमाएका पैसाहरू होइन, यी सबै धनी धनाढ्यको पार्टी ओभरनाइट कति कति हजार बाँड्नुपर्छ, त्यो टेक्निक पनि उहाँहरूलाई आउँछ र बाँड्न सक्ने सामर्थ्य पनि छ। जसरी कामै नलाग्ने एउटा युजलेस टावर बनाइयो दमकमा र भ्रष्टाचारको एउटा अब त्यो गर्नुहुन्छ कि त्यहाँ माथिबाट हेर्दाखेरि झुप्रा तल देखिने, भाडा लिन कोही आउँदैनन्, खोलाका त्यो एउटा बगरमा लगेर सबै पैसा ठड्याएको छ, त्यो कता राखौँ पैसा भनेर कार्यकर्ताहरूलाई कताबाट पोसौँ भनेर होला नि त, हामीलाई थाहा छ नि त्यो कुरा। त्यसकारण मैले त सुनेको धाँधली विशेषज्ञहरू पनि हुन्छन् अरे चुनावमा।
कस्ता हुने यो धाँधली विशेषज्ञ भने डाक्टर साहब?
धाँधली विशेषज्ञ भनेको दिनलाई रात पार्न सक्ने हुन्छन् अरे तिनीहरू, उनीहरूको कामै भनेको चुनावमा धाँधली गर्ने। यी सब कुराहरू बुझ्न रविजीलाई धेरै टाइम लाग्छ, उहाँ भर्खर उम्रेको हो, तिनै दल विशेषहरूभन्दा फरक किसिमले बोल्न सकेको, हिम्मत पनि देखिएको हुनाले गर्ला कि भन्ने हिसाबले झ्याप्पै मान्छेले उहाँको पार्टीलाई मत दिए। उहाँका मन्त्रीहरूले राम्रो काम गरेकै छन्, हामी राम्रोलाई राम्रो नै भन्छौँ, तर उहाँ आफैले धेरै कुराहरू गर्नु पर्थ्यो।
के के गर्नु पर्छ डाक्टर साहब?
अहिले उहाँहरूको स्थिति थिएन भने अर्काको क्यान्डिडेट ल्याएर उठाउनै हुने थिएन, इलेक्सनमा नउठे पनि केही फरक पर्दैन थियो।
भनेको राप्रपाले आफ्नो उम्मेद्वार अथवा आफ्नो ओरिजिनल प्रोडक्ट, रासोपाले आफ्नो ओरिजिनल प्रोडक्ट छोडेर माओवादीको क्यान्डिडेट कता छ भनेर खोजेर लिएर आएर
रासोपा, हजुर हजुर, अनि जनजातिको छोरो खोजेर, लिम्बूको नि छोरो किन बाहुल्यता तिनीहरूकै छ भनेर त्यो खोजेर लगायो। भले उनले के क्यालकुलेसन गरेन भने त्यही क्यान्डिडेटले के भनेको थियो भने यो पार्टी पनि उस्तै हो, तिनवटा ठुला पार्टी जस्ता हुन्, यो चौथो पार्टी बन्न पुग्यो, यो उस्तै हो, म त पहिचानका लागि लड्छु भनेर भनिराखेको उम्मेदवार हुनुहुन्थ्यो उहाँ। एक अर्को कुरो तपाईँले यहीँ सोध्नुहुन्छ, मैले त रेकर्ड नै राखेको छु, के रेकर्ड छ भने तपाईँ सुन्न पनि सक्नुहुन्छ, मैले तपाईँलाई चाहियो भने म सुनाइ पनि दिन्छु, मैले किनभने त्यत्तिकै बोल्नु हुँदैन,
के विषयको रेकर्ड छ डाक्टर साहब? यो रेकर्ड चाहिँ नि जनताले थाहा पाउने विषयको रेकर्ड हो डाक्टर साहब।
जनताले थाहा पाउन् भन्ने कुरो र यो इलामको इलेक्सनसँग सम्बन्धित रेकर्ड हो। बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने तपाईँको अभियान कहाँ पुग्यो भनेर मिलनजीलाई सोधेका छन् इलामका मतदाताहरूले। हो ल देख्नुहोस्, यो इलामवासीहरू मतदाताहरूले नि भने बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ। एक, म त पहिचानका लागि लड्छु, यो रासोपा पनि पुरानै दल जस्तो भ्रष्टाचारी हो भनेर आरोप लगाएको एक हप्ता अगाडि कुन चाहिँ ललिपपले तपाईँ बिक्नुभयो भनेर इलामवासीहरूले बुझे।
म सेरिन तयार छु, मैले कहीँ कतै त्यस्तो बोलेको भए सार्वजनिक रूपमै भन्नुभएको थियो नि त उहाँले फेरि।
होइन हो, यही कुरा चाहिँ त्यसैमा भने हुन्थ्यो नि त, ती जनताले त त्यसै सोधेनन् होला नि त, मैले लगाएको आरोप होइन। इलामवासी हजारौँको सङ्ख्यामा त्यहाँ मान्छे छन् र ताली बजाएका छन् उहाँले त्यसो भन्दाखेरि सोद्धाखेरि। त्यसकारण उहाँबाट रासोपाले उम्मेदवार नउठाएको भए एउटा राम्रै हुन्थ्यो, उठाएको भए साँच्चीकै एउटा अर्को स्वतन्त्रै टाइपको अथवा कोही महिलालाई अथवा कसैलाई उठाएको भए पनि हुन्थ्यो।
त्यसो भए उम्मेदवार चयनमै गलत भयो रासोपा।
उम्मेदवार चयनमा गलत हुने एउटा ठाउँमा छ। अर्को कुरो गृहमन्त्रीमाथि यस बिचमा धेरैवटा कुराहरू लागे क्या उहाँलाई, जस्तै मान्छेले बिर्सिन बिर्सिन खोज्दा पनि ती कुराहरू चाहिँ फेरि आए। जस्तै पुडासैनीजीले मर्ने बेलामा के भनेको थियो, आँसु बगाउँदै ती कुराहरू सम्झे मान्छेले। त्यस्तै गरेर उहाँसँग दुईटा पासपोर्ट छन्, अमेरिकाको पासपोर्ट क्यान्सलै भएको छैन भन्ने कुरा पनि उठे, नागरिकताका कुरा पनि उठे। अर्को कुरो, सहकारी प्रकरणमा जीवी राईलाई उहाँले किन पक्रिन सक्नुहुन्न, किन पक्रिनु भएन भन्छु अब त। किनभने उहाँले के भन्नुभएको थियो भने आकाशमा गए पनि पत्तालमा गए पनि म पक्रेर ठड्याउँछु भनेको थियो।
होइन, उहाँ के मलेसियासँग यो सुपुर्दगी सन्धि छैन अरे, त्यही भएर ल्याउन नसके अरे। आइजिपीको त
सपुर्दगी सन्धि छैन भने गर्नुहोस् न त,
गर्ने त जनताले होइन,
जनताले त गर्ने होइन नि, सरकारले गर्ने हो त।
सहकारी पीडितले गर्ने होइन।
तपाईँ आफै हुनुहुन्छ त सरकारमा, गर्नु न सपुर्दगी सन्धि। एउटा ठगलाई, एउटा महाठगलाई मलेसिया सरकारले पनि राख्न चाहँदैन, घोक्र्याएर निकालिदिन्छ, लैजा भन्छ। सपुर्द सन्धि छैन भनेर हार गुहार गर्नुहुन्छ भने उहाँले गफ मात्रै हाँक्नु हुँदो रहेछ। र त्यो सरकारी सहकारी पीडित मध्येको उहाँ पनि हुनुहुन्छ भनेर जनताले जुन आरोप लगाएका थिए त्यो कुरो सत्य हुन जान्छ। यो कुरो इलामका मतदाताहरूले बुझे।
होइन, उहाँले चाहिँ त्यो सहकारी पीडितहरू केही दिन अगाडि भेट्न पनि गएका थिए गृहमन्त्रीलाई, होइन?
हजुर हजुर,
गृहमन्त्रीलाई सहकारी पीडितहरू भेट्न जाँदाखेरि उहाँले चाहिँ के भनिदिनु भएको छ भनेदेखि अधिकार सम्पन्न समिति बनाएर पीडकका सम्पत्तिहरू जफत गरेर कसरी हुन्छ यो सहकारी पीडितहरूको चाहिँ समस्या समाधान गर्छु भन्ने आश्वासन दिनुभएको छ।
उहाँको आश्वासन मात्रै हो त्यो। ल तपाईँले यो आश्वासन पुरा गरेर देखाउनु, आगामी इलेक्सनमा तपाईँ नै प्रधानमन्त्री बन्नु, नेपाली जनताले मत हाल्छन्, त्यति चाहिँ गरिदिनु न त ल। तर तपाईँले त्यसो गर्नु भएन भने बरु कुर्सी छोडिदिनु न त, मैले सकिनँ, मलाई गर्न दिएनन् भनेर कुर्सीलाई लात हानेर निक्लिनु न। त्यसो गर्दा पनि चित्त बुझाउने ठाउँ हुन्छ। तपाईँ मुख्य ठाउँमा बस्ने, तपाईँलाई गृहमन्त्री पनि चाहिने, अनि सहकारी ठगमा तपाईँलाई आरोप लागेको छ, जीवी राईलाई पक्रिन सपुर्दगी सन्धि छैन, मलाई के थाहा भन्नुहुन्छ भनेपछि त गफै मात्रै भयो नि त। गफबाट एकचोटि ढाँट्न सकिन्छ, दुईचोटि ढाँट्न सकिन्छ, धेरैलाई सधैँ ढाँट्न सकिँदैन। किन भन्नु न, जनताले बुझिहाल्छन् क्या अहिलेका जनताले कुरो। त्यसकारण उहाँको अहिले जमानत जफ्त भयो, जबकि उहाँले जित्छ भनेर उहाँकै एउटा पार्टीकै उच्च स्तरकै मान्छेले भन्नुभएको थियो टिका लाउन मात्रै बाँकी छ, हामीले जितिसक्यौँ भन्नुहुन्थ्यो। भनेपछि प्रोपोगन्डामा उहाँहरू सिपालु हुनुहुँदो रहेछ। अर्थात् उहाँहरूका साइबर सेनाहरू छन्, रविजीको विरुद्धमा अलिकति पनि अथवा उहाँको एगेन्स्टमा अलिकति पनि कसैले कुरो उठायो भने ती साइबर सेनाले ठुगिहाल्छन्। त्यो मामलामा मात्रै अगाडि हुनुहुँदो रहेछ। तर साइबर सेना भएर अथवा सोसियल मिडियाहरूमा प्रचार प्रसार मात्रै गरेर चुनाव जितिँदो रहन्छ। चुनाव जित्नको लागि जनताको मन विश्वास जित्नु पर्दो रहेछ। हेर्नु न, अब भर्खरै अस्ट्रेलियाबाट आएको, त्यत्रो धेरै योगदान पनि नगरेको सुभाष नेमाङको छोरालाई त जितायो त मान्छेले, बुवाको योगदानहरूलाई पनि सम्झे होला होइन, अथवा यो इमान्दार छ भन्ने पनि सम्झे होला। नभएदेखि त्यो सुभाष नेमाङलाई सुभाष नेमाङ बनाउने एमालेका पुराना कार्यकर्ता त छन् त त्यहाँ। त्यसकारण सुवाङले हार्ने सम्भावना कतै कतै मैले चाहिँ देखेको थिएँ। तर चतुर खेलाडी भनौँ न राजनीतिको, केपी ओलीको क्यालकुलेसन चाहिँ ठिक हुँदो रहेछ भने जस्तो त्यहाँ देखियो नि त।
भनेपछि केपी शर्मा ओली राष्ट्रिय राजनीतिमा फेरि एकपटक आफ्नो चातुर्य उदाए।
उदाए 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 एमालेको मनोबलै उठ्यो त, उनीहरू सबै अहिले भन्न थाले 2000 अब 84 चाहिँ हामीलाई लाग्छ।
ए अब रासोपाको 84 सकियो,
रासोपाको त सिद्धियो, अब त उसैको 84 भएन त, दुई दुई ठाउँमा अहिले उपनिर्वाचनमा जितिसक्यो।
एमालेको 84 अब
अस्ति गठबन्धन नबनाएको भएदेखि अरूको हविगत हुन्थ्यो, लार्जेस्ट पार्टी एमाले नै हुन्थ्यो, त्यो उसको जनमत घटेकै रहन्छ। खासमा भन्नुहुन्छ भने काङ्ग्रेसको पनि जनमत घटेको रहेन रहेछ,
काङ्ग्रेस पनि रहन्छ,
राम्रो मत ल्याएको त सेकेन्ड पोजिसन त छ त उसको
तर बझाङमा आफ्नो विरासत जोगाउन सकेन नि त डाक्टर साहब।
होइन। त्यहाँ अब मल्टिपल फ्याक्टरले काम गर्यो, उम्मेदवार कसलाई उठायो भन्ने कुराहरू पनि हुन्छन्, अब धेरै कुराहरू छन्।
अब यहाँ इलाममा चाहिँ जो दिवंगत भए उनका छोरा उठ्दा सर्लक्क जित्ने, बझाङमा जो दिवंगत भए उनका छोरा उठ्दा सर्लक्क हार्ने।
हजुर, त्यो हुन्छ नि त, सबै ठाउँमा उही लागु हुँदैन र सबै क्षेत्रका मान्छेको उस्तै खालको राजनीतिक चेतना पनि हुँदैन। इलाम भनेको अथवा त्यो क्षेत्र भनेको चाहिँ पूर्व हो र त्यताका मतदाताहरू तुलनात्मक हिसाबमा धेरै कुराहरू क्यालकुलेसन गर्न सक्छन् जस्तो लाग्छ है मलाई। अब उताको मतदाताहरूले अब कुन मूल्याङ्कन गरेर कसरी अब उम्मेदवारलाई मत हाल्नुभयो र जिताउनु भयो, त्यो उहाँहरूको मर्जीको कुरा हो, उहाँहरूको स्वतन्त्रताको कुरा हो। त्यसमा म धेरै कुराहरू भन्न चाहन्न। तर यता यस्तो भएको हुनाले त्यता पनि त्यस्तै हुनुपर्थ्यो भन्ने मान्यता चाहिँ हुँदैन इलेक्सनमा।
तर त्यहाँ एक्लै एक्लै लडेका हुन् नि त डाक्टर साहब, एक्लै एक्लै लड्दा नि त्यही एमाले पार्टीले जित्यो, बडो अचम्म।
हो होइन, एक्लै एक्लै लड्ने हो भने आगामी 84मा एमाले नै लाने रहेछ भन्ने देखियो। उसले लान्छ भन्ने कुरा चाहिँ कसरी देखियो भने कारण छन् नि त।
हजुर,
वास्तवमा त्यो 100 रुपियाँ दिनुपर्छ भन्ने कुरा त्यतिखेर हाम्रो पनि कतै कतै फिडब्याक थियो क्या। त्यत्तिकै मनमोहनजीको चुनावको संयोजक भएको होइन, म स्वास्थ्यको त इन्चार्ज भएर काम गरेको, मेरो जीवनको सम्पूर्ण लगानी नै त्यही पार्टीमा नै रहेको हो नि त।
हो हो हो,
A to Z सबै मान्छे चिन्छु। त्यो पार्टीको सङ्गठन स्ट्रङ छ, गाउँपालिकासम्म पनि छ र डेक चल्दो रहन्छ। एउटा चिजमा लागेपछि एकोहोरो लागेको लागै गर्दो रहेछ नेता कार्यकर्ता।
नेता कार्यकर्ता। अनि डाक्टर साहब जस्तो
अनि 100 रुपियाँको कुरा थियो, पछि गएर त्यो कहिले वृद्ध भत्तामा गयो, कहिले एकल भत्तामा गयो, कहिले केमा गयो, कहिले केमा गयो, डिसेबल भए पनि जे भए पनि अहिले 4-5 हजार के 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 पाउने त कुरा भएको छ नि। बीजारोपण त उसैले गरेको थियो नि।
गर्यो हो।
उसलाई चाहिँ त्यो 100 रुपियाँ पाउने मान्छेले आशिष दिएका थिए, तिमीले इलेक्सन जितिराख्नु भनेर। कतै त्यो आशिष पनि लागिरहेछ कि?
डाक्टर साहब जस्तो त्यो बिचमा अब त्यही पार्टीले नेकपा स्थापनाको अवसर पारेर तपाईँलाई त निम्ता पनि दिएनन्,
हजुर हजुर, होइन त्यो खैर अब त्यो ठिकै छ, अब त्यो केही छैन। म अब त्यहाँ अहिले छँदा पनि छैन नि त,
पार्टीगत लाइनै फरक पऱ्यो भनेर होला।
फरक परिसक्यो।
तर एउटा विषय चाहिँ, तर त्यो हिरक महोत्सवको सम्मेलनमा चाहिँ शेरबहादुर देउवाले गएर, अब तपाईँले त मदन भण्डारीको त्यो डेड बडी चाहिँ चिरफारै गर्नुभएको, मदन भण्डारीको हत्याको विषय फेरि त्यहाँ उठ्यो एकपटक।
हजुर हजुर हजुर
शेरबहादुर देउवाले कसले रोकाएछ मदन भण्डारीको हत्या गर्न, पटक पटक सरकारमा जाने भनेर त्यत्रा नेताहरू अगाडि राखेर झाँको झारेको परिस्थिति पनि देखियो।
हजुर
विद्या भण्डारी काङ्ग्रेसले छानबिन गर्न दिएन भनेर झन्डै झन्डै रुन पनि आँट्नु भएको परिस्थिति पनि देखियो त्यहाँ।
हजुर।
मदन भण्डारीसँग सम्बन्धित यो विषय फेरि आउँदा तपाईँलाई के लाग्छ डाक्टर साहब?
मदन भण्डारीको यो विषय पटक पटक उठिरहन्छ। जबसम्म एमालेको अस्तित्व रहन्छ तबसम्म मदन भण्डारीको यो इस्यु कहिल्यै पनि हराउँदैन। देउपाले किन यति ढिलो सोध्नुभयो क्वेसन, अझै अगाडि सोधिदिनु पर्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। जुन प्रश्न सोध्नुभयो एकदम ठिक सोध्नुभयो। उहाँले नै सोधिदिनु भयो, तिमीहरू सरकारमा छौ, तिमीहरू प्रधानमन्त्री भएका हौ, तिमीहरू राष्ट्रपति पनि भएका हौ, मदन भण्डारीको हत्यारा खोइ निकाल। कस्तो राम्रो प्रश्न सोध्नुभयो। मैले त 52 साल त्यो उहाँको जुन बेलामा 50 साल जेठ 3 मा जुन बेला उहाँलाई खोलामा खसाइयो र केही दिनपछि भेटिएको लासको पोस्टमर्टम गर्ने कमिटीमा बस्दाखेरि मेरो रिपोर्टमा नै के भनिएको थियो भने उहाँलाई यस यस कारणले मारिएको भनेर सबै इभिडेन्सहरू दिएको हो मैले।
जेठ 3मा
र धेरै कारण थिए, मैले पटक पटक भनिसकेँ त।
के के कारण थियो डाक्टर साहब त्यसमा? त्यसमध्येको प्रमुख तीनटा कारण बताइदिनु।
होइन, नम्बर 1 गाडी लक छ, अगाडि सानो प्वाल मात्रै छ, जीवराज आश्रितको शरीर कुचिएको शरीर कुचिएको गाडीभित्र छ, मदन भण्डारीको शरीर, मदन भण्डारी गाडीबाट हराउनु भयो कसरी?
नम्बर 1।
होइन, सिधा कुरो भन्नु न मलाई, लक गाडी छ, अगाडि सानो प्वाल मात्रै छ भनेपछि गाडी खस्दाखेरि त दुईजना खस्छन् नि त लक गाडीमा, उहाँ हुनुहुन्न उहाँको शरीरमा। अर्को कुरो, उहाँको भिसरा लन्डन लानुभएको थियो डाक्टर भरत प्रधानले, पोइजनको ट्रेसेसहरू भेटिएको कुरा छ, त्यो किन कुरा लुकाइयो? नम्बर 3, अब सर्कमस्टान्सेसको अरू अरू थुप्रै कुरा छन्। पानीमा डुबेको मान्छेको फोक्सोमा पानी हुन्छ, मदन भण्डारीको फोक्सोमा पानी थिएन। तिनवटा कुरा पुग्यो तपाईँलाई? यस्ता कति छन् मैले सबै कुरा दिएको र पटक पटक हरेक साल भने कतिचोटि आवाज उठाएँ।
अरू पनि धेरै छन्।
हुँदा हुँदा पछि मनकुमार गौतम अहिले चाहिँ बिर्तामोड झापामा घर छ, वहीँ हुनुहुन्छ, उहाँले मलाई बोलाएरै भन्नुभयो, जुन बेला मदन भण्डारीलाई मारिएको थियो, जीवराज आश्रितलाई मारिएको थियो, बागबजारको पार्टी कार्यालयमा पार्टीको सचिव मनकुमार गौतम हुनुहुन्थ्यो। उहाँले पार्टी नेतृत्वलाई सोध्नु भएछ, मलाई आधा घन्टा टाइम दिनुहोस् म हत्यारो निकालिदिन्छु भन्दा पार्टीले दिएन।
त्यसै गरेर हालसालै राधाकृष्ण मैनालीजीको मैले एउटा चाहिँ इन्टरभ्यू सुन्न पाएको थिएँ। उहाँले के भन्नुभयो भने मदन भण्डारीको हत्यारा खोज्नलाई केपी ओलीले दिनु भएन भन्नुभएको छ।
हो, वामदेव गौतम र मैले त्यति बेलै चाहेका थियौँ, कमिटी पनि बनाएको थियो।
चाहेका थियो, यो मैले लगाएको आएर थियो, गर्नु भएन। अर्को कुरो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त प्रधानमन्त्री नै हुनुभयो नि त मुलुकको। उहाँले त्यतिखेरै भन्नुभएको थियो हत्यारा चिनिएको छ, हत्याराको घर यता फर्केको छ भन्ने मान्छेले किन खोजी गर्नु भएन? खोजी गर्न कसैले दिएन भने यसले मलाई दिएन भनेर जनता सामु किन भनिएन? अझ मदन भण्डारीको धर्मपत्नी विद्या भण्डारीज्यू त राष्ट्रपति, सम्माननीय राष्ट्रपति नै बन्नुभयो दुई दुईचोटि, खोजी किन गरिएन? खोजी गर्न कसैले दिएन भने त्यसले दिएन भन्नु पर्थ्यो। किनभने मदन भण्डारीको हत्यारा पत्ता लगाऊ भन्ने आन्दोलन गर्दाखेरि 23 जना यस मुलुकका होनहार छोराछोरीहरू मरेका छन् र शहीद भएका छन्। त्यसकारण देउपाले प्रश्न उठाउनु भयो र त्यो एन्सर अब अहिले सरकारमा रहेको एमाले दिनुपर्छ, दिनैपर्छ, उपाय छैन। दिएन भने षड्यन्त्र थियो भन्ने कुरो मान्छेलाई लागेको छ, पार्टीभित्रकै कसै न कसैको हात छ भन्ने कुरो मान्छेलाई लागेको छ, कतै त्यही होला भन्ने कुरो पनि आउँछ। किनभने उहाँलाई खोलामा हालिसकेपछि केही मान्छेहरूको वात्तै धेरै कुराहरूमा परिवर्तन आएर उचालियो, धेरै कुरा माथितिर लाग्यो। कोही पार्टीका 15 वर्ष महासचिव भइदिए, कोही उप प्रधानमन्त्री हुँदै प्रधानमन्त्री पनि भइदिए, आलिसान महलहरू पनि ठडिन लागे। यस्तै यस्तै धेरै कुराहरू भएका हुनाले, केही केही मान्छेहरू एकदमै पावरफुल भएका हुनाले शङ्का गर्ने प्रशस्त ठाउँ छ। त्यसकारण सोधिदिनु भएकोमा पूर्व प्रधानमन्त्री हुनसक्छ, अब हुनेवाला तुरुन्तै हुनेवाला छैटौँ पटक हुनेवाला प्रधानमन्त्री, उहाँहरू सातौँचोटि हुने हो नि त।
ए लाइनमा बसिसक्नुभयो उहाँ?
उहाँहरूले आखिर केपी ओलीले भनिहाल्नुभयो कपाल पलाउन थालो, 20 वर्ष राज गर्छु भन्नुभएको छ।
हो।
अब मलाई त ज्योतिषीले नै भनौँ 7 चोटि भनिसकेका छ, 11 चोटि पुर्याउने भन्ने उहाँको कुरा छ। त्यसकारण ढिलो छिटो एमालेको के अरे मदन भण्डारीको हत्यारा खोइ भनेर सोधेकोमा र पटक पटक सोधिरहनको लागि म शेरबहादुर देउवाजीलाई आग्रह गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
अब यो एमालेका नेताहरूलाई चाहिँ यदि त्यस्तो थियो भने अर्को पार्टीको नेता गएर विपक्षी दलको नेता गएर सोधिँदाखेरि उनीहरूको चाहिँ नुर यसो निहुरेको हेर्दाखेरि के लाग्यो डाक्टर साहब तपाईँलाई त्यो चाहिँ?
मलाई त्यसपछि कतै पार्टी नै पो हुन्थ्यो नि त,
21 जनाले शहादत प्राप्त गरे, एक सदस्यीय छानबिन समिति, एक सदस्यीय संयोजक केपी शर्मा ओली नै बन्नुभयो। पछि
पद्मरत्न तुलाधरको उसमा पनि थियो।
डाक्टर साहब अब यो त भयो मदन भण्डारीसँग सम्बन्धित अहिले उठेका प्रश्नहरू। अहिले अर्को एउटा प्रश्न पनि बजारमा उठिरहेको छ, यो चाउचाउ सम्बन्धी प्रश्न।
हजुर
चाउचाउको पार्टमा के प्रश्न उठिरहेको छ भने विनोद चौधरीले अब उहाँ त देशको अर्बपति, उहाँ जनताको सेवक, अझ त्यत्तिको व्यक्तित्वको कम्पनीले उत्पादन गर्ने चाउचाउ अखाद्य वस्तु हाल्ने, विषादीयुक्त कुराहरू रहने भन्ने कोणबाट बालेन शाहको टिमले अनुगमन नगरिदिएको भएदेखि त त्यो विषय नै बाहिर नआउने रहेछ, किनभने मेन स्ट्रिम मिडियाले त यस्ता विषय कभरै गर्दैनन्, अरू विषय रहँदै रहँदैन थियो।
हजुर,
यो चाउचाउको पार्टमा तपाईँलाई के लाग्यो डाक्टर साहब ती कुराहरू हेरे पछाडि? अहिले चाहिँ प्रतिवादका तर्कहरू आइरहेछन्, हामीले आइपिओ निकाल्न आँटेका थियौँ, सबै तयारी भइरहेको थियो, षड्यन्त्र, यस्ता खालका तर्क गर्न थाले।
यो जतिसुकै तर्क गरे पनि उहाँहरूले अब व्यापारीले अब धनाढ्य हुनको लागि, पैसा कमाउनको लागि जसो पनि गर्छन् भन्ने कुरो हामीले नबुझेको होइन। बालेन्द्र शाह र उहाँको टिम र होल नगरपालिका नै भनौँ न, एउटै टिमकै रूपमा ल्याउँ। अब बालेन्द्र शाह अब मेयरलाई नै जस जान्छ, अब्जस पनि उहाँलाई नै जान्छ, जे गरे पनि उहाँले परीक्षण गरेर त्यो अखाद्य एसिडको मात्रा धेरै छ भन्ने कुरो प्रमाणित भइसकेपछि मात्रै लगाएको चार्ज हो यो।
हजुर हजुर, हो, उहाँले त्यो भन्नु पनि भएको छ।
कुनै रिसिभी साध्नुपर्ने विनोद चौधरीसँग उहाँलाई केही पनि छैन, चौधरी फ्यामिलीसँग केही पनि छैन।
हो हो।
उहाँलाई काठमाडौँवासी र देशवासीको स्वास्थ्यसँग सम्बन्धित छ, त्यहाँ हेल्थ डिपार्टमेन्ट पनि छ र उनीहरूले एनालाइसिस गर्दाखेरि एसिडको मात्रा ज्यादा भेटियो, जसले चाहिँ स्वास्थ्यलाई हानि पुर्याउन सक्छ, हुँदाहुँदा क्यान्सरसम्म पनि गर्न सक्छ भन्ने कुराहरू उठाइदिनु भयो र जनचेतना ल्याइदिनु भएकोमा, जनताको स्वास्थ्यसँग यति साह्रो चासो राखिदिनु भएकोमा काठमाडौँ महानगरपालिकालाई, त्यहाँको हेल्थ डिपार्टमेन्टलाई र मेयरलाई म डाक्टर भएको नाताले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो चाउचाउ आफैमा डाक्टर साहब, जस्तो चाउचाउको विषय चाहिँ अब हजुर त मेडिकल डाक्टर पनि, उहाँहरूको तर्क के छ?
हजुर
निर्माण चौधरीको तर्क, उहाँ एमडी पनि, हामीले क्वालिटी एस्योर गर्छौँ, गुणस्तरीय आइएसओ लिएको यस्ता खालका तर्कहरू उहाँहरूको छ।
हजुर हजुर हजुर
हाम्रो ब्रान्ड एकाएक बदनाम गरियो, यो खालका तर्कहरू छ। सँगै अब यता हेर्दाखेरि त्यो चाउचाउमा अखाद्य वस्तु भेटियो, खान मिल्दैन भन्ने पनि कुराहरू आएको छ।
हजुर।
हजुरलाई के लाग्छ यो? किनभने जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिने विषय हो।
होइन, मैले चाहिँ कुनै व्यापारीले मेरो चिज राम्रो छ, एकदम राम्रो हो, मैले त्यता निकाल्न आँटेको थिएँ, उता निकाल्न आँटेको थिएँ, संसारभरि पुर्याइसकेको थिएँ भनेर व्यापारीको कुरो सुन्नुभन्दा पनि एउटा उत्तरदायित्व र जनमत ल्याएर जितेको एउटा मेयरले भनेको कुरा र उहाँले परीक्षण गर्दाखेरि एसिडहरू लगायतको अखाद्य वस्तुहरू धेरै पाइएको हुनाले म चाहिँ महानगरपालिकाको मेयरज्यूको कुरा पत्याउँछु र त्यो अखाद्य एसिडको मात्रा धेरै छ भने त्यो झिकिनुपर्छ र त्यसलाई खाद्य बनाउनुपर्छ।
हजुर।
भले चाउचाउ भनेको हेल्दी फुड चाहिँ होइन। अहिले करेन्ट चाउचाउमा पनि अहिले सुन्दैछु, भर्खर मिडियामै आएको थियो, किरा नै भेटिए अरे,
किरा नै चाउचाउमा किरा नै भेटिन थाल्यो।
किरा नै भेटिए। र अहिलेका बच्चा बच्चीहरू, अहिलेका यङ एडल्ट्सहरू खालि चाउचाउ रुचाउँछन्।
हजुर।
कतै अखाद्य वस्तुहरू मिसाएर त्यसैलाई चाहिँ त्यही खाउँ खाउँ पार्ने कुराहरू पनि हालिदिएको छ कि त्यसमा, त्यसको पनि अनुसन्धान गर्नुपर्ने हो कि भन्ने लाग्यो। किनभने हामी हाम्रा केटाकेटीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई स्कुलमा पढ्ने बच्चा बच्चीहरू चाउचाउ लिएर जान थाले। हुँदा हुँदा यो पश्चिम नेपालतिर म बसेको थिएँ, त्यतातिर त भातसँग चाउचाउ खानु भनेको ठुलो लग्जरी। कोही गेस्ट आयो भने अलिअलि भात बनाइदिने, तरकारीको रूपमा त्यही वाइ वाइ चाउचाउमा झोल हालेर दिने, त्यो त ठुलो लग्जरी। हुँदा हुँदा म तेह्रथुममा जन्मेको, अस्ति म तेह्रथुममा जाँदाखेरि यसो यता खोजो उता खोजो केही भेटिँदैन, त्यही चाउचाउ मात्रै छ, त्यसमाथि पनि वाइ वाइ नै छ। भनेपछि खानु विवश हुनु पर्यो त्यसरी। जबकि त्यतिखेर हामीसँग अरू 50 थरीका खानेकुराहरू हुन्थे, खाजा हुन्थे र हामी हेल्दी थियौँ। अहिले हामी कट्टुस लगाउन छोड्यौँ, अहिले हामी ओखर लगाउन छोड्यौँ, अरू खाद्य पदार्थहरू लगाउन छोड्यौँ, मकै भटमास खान छोड्यौँ, लाज हुन्छ। हामीहरू चाउचाउ खान्छौँ, चाउचाउ, त्यसमाथि पनि वाइ वाइ। अब एसिड छ भनेपछि जनताले आफ्नो स्वास्थ्यको, अब महानगरपालिकाले भनिदिएको छ, आवश्यक एक्सन उसले लिन्छ, चाह्यो भने ब्यान्ड गरिदिन्छ। महानगरपालिकाले आफ्नो जनताको स्वास्थ्यभन्दा ठुलो केही पनि देखेन। यस्तो चाहिँ अरू नगरपालिकाका मेयरज्यूहरूले पनि गरेर जनताको स्वास्थ्यमा। अब एउटा अर्को इन्ट्रेस्टिङ कुरा भन्छु है त म तपाईँलाई।
हजुर प्लिज।
नेपालमा भएको चाहिँ के छ भने हाम्रो मुलुकका सबै बेस्ट मसल्सहरूलाई धकेलेर रोजगारी नदिएर विवश पारेर बाहिर धकेलिदिने, बाहिर धकेल्न सक्छु भनौँ भने मात्रै श्रम मन्त्री हुँदो रहेछ नि त। फेरि बाहिर धकेल्न सक्दिनँ भन्नेलाई त श्रम मन्त्री दिँदा रहन्छन्, परिपाठ मिलाएर उता धकेलिदिने, अनि उत्पादन मुलुकमा केही पनि नगर्ने, अनि हामी फुडमा चाहिँ डिपेन्डेन्ट भयौँ क्या, हामीलाई बाहिरबाट ल्याउनु पर्यो।
हजुर।
विशेष गरेर हाम्रो दक्षिणतिरको छिमेकबाट चाहिँ सबै कुरा आउँछ, तरकारी सरकारी सबै जे जे छन् नि, र त्यो चाहिँ सबै विष मिसाइएको हुन्छ। इन्सेक्टिसाइड भनेको त्यो कीटनाशकहरू हालेर मिसाइएको हुन्छ र त्यो प्रमाणित भएर भइसकेको छ। अखाद्य वस्तु चाहिँ उताबाट आएको छ र हामी नेपालीहरू चाहिँ अखाद्य वस्तुहरू, कुहिएका वस्तुहरू, फ्याँक्ने वस्तुहरू उनीहरू चाहिँ आफ्नो बाख्रालाई पनि खान दिँदैन अरे। ए त्यसलाई बाख्रालाई असर पर्छ, भैँसीलाई असर पर्छ, नगर, यो नेपाल पठाउने हो भन्छन् अरे।
होइन, त्यही वाइवाई चाउचाउ उत्पादन गर्ने कम्पनीका तिनै निर्माण चौधरीले पनि एउटा टेलिभिजन सोमा आफैले आफ्नै कम्पनीको चाउचाउ खानै मानेनन् नि, त्यो त देखेकै छ त।
हजुर सक्दैन, उनलाई त थाहा छ नि त यसमा खराब हुन्छ भन्ने कुरो। उनीहरूले आफूलाई खाना बनाएको होइन नि त, उनीहरूले त कमाउन बनाएको हो नि त। जसरी बिक्छ त्यसै गरी मान्छेलाई चाहिँ अलि एसिड हालिदियो, अलिकति अरू अरू पनि नुनसुन हालिदियो, खुर्सानी सुर्सानी हालिदियो, त्यस्तै त खान्छन् नि केटाकेटीले। यहाँ घरमा आउँदाखेरि नानी हो तिमीहरू के खान्छौ भनेर सोधेको अस्ति मैले, ए हामी त चाउचाउ खान्छौँ, पानीपुरी खान्छौँ, चटपटी खान्छौँ भन्छन्। अहिलेको खाद्य चाहिँ त्यस्तो छ। अनि हाम्रो हेल्थ कता जाँदो हो? त्यसकारण अखाद्य वस्तुहरू आएको छ। ल गृहमन्त्रीलाई ओपन च्यालेन्ज, त्यो अखाद्य वस्तु जो बाहिरबाट आउँछ र मुलुकभित्रका हाम्रा कृषकले उत्पादन गरेका खाद्य वस्तुहरू चाहिँ ले चाहिँ मार्केट नपाउनु पर्ने, बाटामा ल्याएर दुध पोख्नु पर्ने, बाटामा ल्याएर गोलबेडा फ्याँक्नु पर्ने, बाटामा ल्याएर तरकारीहरू फ्याँक्नु पर्ने, अनि बाहिरबाट अखाद्य ल्याएका चाहिँ हामीले किन्नुपर्ने। रोक्नु न गृहमन्त्री, अहिलेको प्रधानमन्त्री मौका छ, झ्याप झ्यापी रोकिदिनु त ल, त्यति मात्रै काम गर्नुहोस् ल। आगामी इलेक्सन भयो भने प्रधानमन्त्री तपाईँको कन्फर्म हुन्छ ल, तपाईँको डुब्न लागेको इमेज बन्छ ल, रोक्नु त। ती अखाद्य वस्तु जो बाहिरबाट आएका छन्, जो हामी खान विवश छौँ, त्यो रोक्नु। महानगरपालिका एउटैले पनि 2081 जना मान्छेलाई रोजगारीको तालिम दिइरहेछ।
हो,
एउटा महानगरपालिकाले गर्न सक्छ भने एउटा बालेनले आँट गर्दाखेरि 2081 जना मान्छेलाई अहिले त्यहाँ ट्रेनिङ दिइरहेछन्, सिपमूलक र रोजगारी पाउँछन् उनीहरूले।
एउटा बालेनले आँट गर्दा हो।
भनेपछि राज्यले नै लाग्दा, प्रधानमन्त्रीले नै लाग्दा, गृहमन्त्रीले नै लाग्दा देशैभरि रोजगारी गर्न सकिन्छ त। बाहिर युवा पठाउनुभन्दा अलिकति टेक्निक सिकाइदिएर कृषिमा लगाएर मुलुकमै 1-1 लाख रुपियाँ कमाउने वातावरण दिनु न तपाईँहरूले। फ्याक्ट्री खोलेर यहीँ काम रोजगारी दिनु न, भ्रष्टाचार गर्नुभन्दा। बालेन्द्र शाहबाट सिक्नु न, गुरु भेटी नदिए पनि सिक्नु। बाहिरबाट ल्याएको कुराहरू रोक्नुहोस्। यदि रोक्न सक्नुहुन्न भने एक दिन त्यसै पनि मरेरै जाने चोला हो। कसको मरण कस्तो हुन्छ, कसको मरण कस्तो हुन्छ, तर कसैको पनि मरण अखाद्य वस्तु खाएर नहोस् भन्ने चाहन्छु डाक्टर भएको नाताले।
डाक्टर साहब, जस्तो अब यो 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 पाटोमा चाहिँ कुनै पनि कम्पनी आफ्नो कोणबाट होला, तर एउटा विषय जस्तो यो देशमा व्यापारीहरूले विनोद चौधरी यी सिजी कम्पनीबाट त्यति बेला यो चाँदबाग स्कुल खडा गरिदिने, त्यो 10 रोपनी सरकारी जग्गा पनि चाहिँ हुने।
कप्ल्याकै
अब अन्यत्रतिर पनि कतिपय चाहिँ नि उहाँ वीरगन्जतिर कता के मसान घाट समेत चाहिँ नि भएको जग्गा समेत हडपे भन्ने कोणबाट व्यापार गर्ने व्यक्तिहरूले अरू जनताको स्वास्थ्यको कुराहरूमा चाउचाउको कुराहरू गरिहाल्यो। यस्ता विषयलाई चाहिँ नि गौणमा राखेर पैसा र नाफा बाहेक केही पनि देख्दैन हो।
उहाँकोमा विशेष गरी चाहिँ त्यही नै देखियो, किनभने उहाँको 3 पुस्ता अगाडिको स्थिति के थियो नेपाली जनतालाई थाहा छ। उहाँ आउँदा नेपालकै सबैभन्दा धनाढ्य हुनुभयो, त्यो कसरी हुनुभएछ भन्ने कुरो अहिले थाहा पाइयो। सरकारी जग्गा कप्ल्याक्क, अखाद्य वस्तु बाँडेर जसरी भए पनि यो कमाउने धन्दामा लागेर र खास खास नेताहरूलाई फेरि पार्टी पनि बदलिराख्नुहुन्छ आफ्नो बिजनेसमा कसले हेल्प गर्छ भनेर, कहिले काङ्ग्रेस कहिले एमाले, जसले पनि टिकट दिन्छ, किनभने यो छ पार्टीलाई यो दिएपछि पुगिहाल्छ। त्यसकारण यी सबै कुराहरूको मूल्याङ्कन नेपाली जनताले गर्दैछन्, हेर्दैछौँ।
आगामी दिनमा त्यो पाटोमा पनि देखिएला डाक्टर साहब। हामी अन्तिममा पनि छौँ। यो बिचमा त्यो the dark file सम्बन्धी जुन केस आयो, यद्यपि अदालतले टिका टिप्पणी नगर्नु भनेको छ, तर प्रेस पत्रकार महासङ्घले चाहिँ त्यो मिडियालाई त्यसरी कन्टेन्ट हटा भनेर अदालतले आदेश दिने काम भोलि अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउने प्रमुख आधार हो। कसैको विषयमा प्रश्न उठेपछि छानबिन लगायतका कुराबाट निरूपण गर्ने कि पहिला त्यो सामग्री हटा अनि त्यस पछाडि भन्ने कुराहरू हुने भन्ने कुरोबाट आवाज उठ्यो। आजको दिनमा त्यो केसमा सबैले विरोध गरे, तर पत्रकार महासङ्घले चाहिँ त्यो अदालतको आदेशको विरोध गरिरहेको छ। यो पाटोलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? यसमा चाहिँ
पत्रकार महासङ्घले चाहिँ त्यसरी हटाउनु
उपयुक्त हुँदैन भनेर खबरदार गरिरहेछ।
भनेपछि त्यो खबरदारी त राम्रो खबरदारी गर्यो नि त। सांसदलाई सम्म थाहा छैन के के गए के के गएनन् भन्ने कुरा। 400वटा मुद्दाका केसहरू डिसमिसै भएका छन् त्यहाँ भन्ने कुरो त, त्यो कुरो त पत्रकार महासङ्घ उहाँहरूले त थाहा पाउनु भयो होला, उहाँहरू त मिडिया कर्मीहरू पत्रकारहरूलाई थाहा हुन्छ, तर त्यो
4-5 लाखका दरले 400 को त 16 करोड रुपियाँ पैसा उठाएको भन्ने बाहिर आइरहेछ कुरा।
बाहिर त्यो आएको छ र मिडिया अथवा सञ्चारकर्मी अथवा पत्रकारहरू उहाँहरूलाई यो कुरो थाहा छ र यसरी त्यसरी हटाउन पाइँदैन भन्ने कुरा उठाइदिएकोमा पत्रकार महासङ्घलाई, सम्पूर्ण सञ्चार जगतका मानिसहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, चौथो अङ्गको कुरा हाम्रो न्यायालयले सुनोस्, त्यसरी डिसमिस गर्न पाउनु हुँदैन। पत्रकारले मात्रै होइन, त्यहाँ कुन कुन फाइलहरू हटाइए भन्ने कुरो जान्न पाउने अधिकार चाहिँ म नागरिक भएको हिसाबले सम्पूर्ण नेपाली नागरिकहरूले जस्तै मैले पनि त्यो जान्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। नागरिकलाई चित्त नबुझाइकन स्वात्त सात्त त्यसरी गरेर हटाउन चाहिँ पाइँदैन।
अब यो विषय आगामी दिनमा अदालतमा विचाराधीन भएको भएर थप गइराख्नु परेन डाक्टर साहब। अन्तिममा छौँ।
हजुर
अहिले पछिल्लो समय खेल क्षेत्रमा नाम राख्ने भनेको खेलाडीहरूले सन्दीप लामिछाने एउटा मुद्दाबाट लामो समयदेखि उनी चाहिँ नि अब वार्की पार नभइदिएको कारणले अड्किरहेकै छन्।
हजुर हो,
यो विषय पनि अदालतमै छ।
हजुर,
तर अहिले उनले के भन्न थाले भनेदेखि म षड्यन्त्रको शिकार भएँ, षड्यन्त्रको भूमिका खेल्नलाई भगवान्ले आशीर्वाद दिउन्, म कानुन नियम सबै मान्छु होइन। तर चाहिँ उनले के भनेका छन् भन्ने, I promise everyone to reveal the names of each and every single individuals who played their roles in this conspiracy. यो खालको तर्क उहाँले गर्नुभएको छ।
त्यो मैले हेरेँ, मैले पढेँ पनि, र मैले त सुरुदेखि नै भनेको यो मुलुकको एउटा गहना, आँखाको नानी जस्तो प्यारो छोरा, जसले नेपाललाई विश्वभरि चिनायो, क्रिकेट जगतमा जसले एउटा कृतिमानी राख्यो, भारतको प्रधानमन्त्रीसम्मले पनि नामै लिएर उहाँको गर्यो, उहाँमाथि षड्यन्त्र भएको छ र उहाँले निसाफ पाउनुहोस् भनेर सबैभन्दा पहिला आवाज उठाउने म नै थिएँ। यो कुरो तपाईँहरूसँग रेकर्डमा होला, मिलियन्स अफ भ्युज गएको छ र मेरो त्यो भनाइलाई सपोर्ट गरिएको छ।
हो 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 हो
मलाई लागेको थियो न्यायालयले न्याय दिन्छ होला भन्ने लागेको थियो, तर को को षड्यन्त्रकारी हुन्, त्यो केटी मान्छे मात्रै छैनन्, ती केटी मान्छेलाई कतिमा किने र कति को को लागे त्यसको पछाडि र त्यसरी फसाइयो। यो कुरा उसले भने जस्तै गरेर ती षड्यन्त्रकारीहरूलाई उनले आशीर्वादै दिएका छन्, तर ती सबैको नाम निकाल्छु भनेका छन्, अहिलेसम्म उनले निकालेनन्। ढिलो छिटो नाम निस्किन्छ र प्रमाणित पनि हुन्छ। प्रमाणित भएका दिन जसको नाम निक्लिन्छ तिनीहरूलाई कालो मोसो दलेर मानव अधिकारको हनन भए होस् नभए नहोस् न्यु रोडमा घुमाइन्छ, हेर्दै जानु। मैले घुमाउँदिनँ, मैले घुमाउँछु भनेको होइन। नेपाली छोराछोरीहरू जसले खेललाई माया गरे, मुलुकलाई माया गरे र सन्दीप लामिछानेलाई माया गरे, एउटा भर्खरको यङ मान्छे, एउटा स्टार, सुपर स्टारलाई लगेर जुन किसिमको बेइज्जती गरियो र अहिलेसम्म फसिएला किन हुँदैन?
हो।
400वटा मुद्दा त च्वाट्टै हुँदो रहेछ त चाहँदाखेरि, उसको चाहिँ किन हुँदैन भन्दाखेरि त्यहाँ षड्यन्त्र छ भन्ने कुरो प्रमाणित भयो। यथाशीघ्र निसाफ पाउन् र ती को को मान्छेहरू छन् बिहाइन्ड the screen र उहाँलाई फसाउने सन्दीप ढिलो नगरिकन ती नामहरू निकालिदिनु, तिनीहरूको बारेमा हामी खोजी नीति गर्छौँ, पुलिस प्रशासनले गरेन भने पनि। तर काठमाडौँ महानगरपालिकाका मेयरले भन्नुभएको छ, I am with Sandeep Lamichhane भन्नुभएको छ, उहाँले पनि हामीलाई हेल्प गर्नुहुन्छ। मलाई लाग्छ यस मामलामा यस मुलुकका गृहमन्त्रीले पनि हेल्प गर्नुहोला जस्तो लागेको छ ती आएका नामहरूको बारेमा छानबिन गर्नको लागि। त्यसकारण ती नामहरू रिभिल गरिदिनु यथाशीघ्र, अब पर्खिनै पर्दैन, किनभने तपाईँलाई षड्यन्त्र गरे, घोर षड्यन्त्र हो, यसकारण षड्यन्त्र हो भनेर बोल्ने मान्छे म नै हो र षड्यन्त्र यस कारणले हो भनेर कसैले मलाई सोध्छ भने पितृ बुझ्ने गरेर अहिले पनि आन्सर दिन सक्छु म।
आगामी दिनमा यो विषय उहाँले पनि प्रश्न पार्नु होला डाक्टर साहब। अब अन्तिममा छौँ डाक्टर साहब, यो बिचमा अब त्यही अदालतले केही फैसलाहरू गर्यो, जस्तै आफ्ताब आलमको केसमा जिउँदै इट्टा भट्टामा मान्छे लगेर पोल्नेलाई अहिले जन्मकैदको।
हजुर हजुर, त्यसको लागि कोर्टलाई म मुरी मुरी धन्यवाद दिन्छु। राम्रोलाई त राम्रो नै भन्नुपर्छ, सबै केस अदालतले खराब गरेको भनिँदैन होइन, किन अदालतको बारेमा धेरै कुरा नबोल्नु पनि भन्छन्, तर यो चाहिँ राम्रो काम गरिदिनु भयो। ती मान्छे खुलेआम हिँडेको देख्दा भित्र हामीलाई कता कता चित्त दुख्थ्यो, पिर पर्थ्यो, औडा हुन्थ्यो, कस्तो चाहिँ मुलुकमा जन्म भएछ भने जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। तर ती मान्छेलाई जन्म कैदी दिएको हुनाले र जन्म कैद पाएको हुनाले कोर्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै खालको निसाब होस् सबैमाथि, कसैलाई अन्याय नपरोस्, हामी त्यो चाहन्छौँ।
अनि सँगै फेरि यो नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 7 जनालाई चाहिँ धरौटीमा छाड्न पनि अदालतले अस्वीकार गर्यो।
होइन, त्यो अस्वीकार गरेको पनि ठिक छ, तर महाराजीलाई चाहिँ किन उहाँले चाहिँ ससम्मान जान पाउनुभयो? बिरामी मात्रै भएको कारणले हो कि अरू कुनै सोर्स फोर्स लाग्यो कि
बालकृष्ण खाँड पनि छुट बाहिर रहे।
प्रधानमन्त्रीको राइट ह्यान्ड भएको कारणले हो कि, यो कुरा पनि अलिकति प्रश्न हुनु पर्यो। र गृहमन्त्रीलाई फेरि पनि हाम्रो रिक्वेस्ट छ, आर्जु खोइ मन्जु खोइ, किनभने उहाँहरूलाई त पोलिनु भएको छ, उहाँहरूमाथि आरोप छ नक्कली भुटानी शरणार्थी प्रकरणमा, त्यसकारण उहाँहरूलाई खोजी नीति भएको छ कि छैन उभ्याउनुहोस्, ठाडो पार्नुहोस्, इन्टरोगेसनमा बोलाउनुहोस् र प्रमाणित भए जागिदिनुहोस्।
जोसुकैको श्रीमती होस्। त्यसै गरेर पूर्व प्रधानमन्त्री केपीका स्वकीय सचिव राजेश के भन्ने छन् एकजना, उनले पनि 1 करोड रुपियाँ बालुवाटारमै बुझेको कुरा आरोप छ, उनीमाथि पनि खोजी नीति गर्ने हिम्मत गर्नुहोस्। रवि लामिछानेज्यू, तपाईँ गृहमन्त्री हो, प्रधानमन्त्रीज्यू, तपाईँले चाहिँ महराजीलाई पक्रिन दिनुभयो भने राजेश के भन्ने छन्, के हुन् र ऊ? त्यसकारण कहिलेकाहीँ तिनै पूर्व प्रधानमन्त्री केपी ओलीजीलाई यसो भेट्न खोज्दाखेरि ती राजेश बज्राचार्यले कहिल्यै पनि एपोइन्टमेन्ट दिएनन्। उनको भित्री कुरो त यो उठाउने, यो खानेहरूलाई मात्रै दिने रहेछ। हामी जस्ता पुराना कार्यकर्ताहरूलाई त उनले छेउै पर्न दिँदैन थिए, जसरी उधाएका थिए त्यसै गरी ती अस्ताउँछन्। हेर्दै जानु, कुनै दिन तिनलाई जेलभित्र भेट्छौँ हामीले।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।